उहाँलाई मारेपछि ठुलो हो हल्ला भयो कि, ठुलो हो हल्ला भयो होइन।
हो,
र त्यसपछि मारवाडी कम्युनिटीहरू पनि उनीहरू पनि खुलेर आए र त्यहाँ घटनास्थलमा तपाईँको आइजिपी पनि यो वीर हस्पिटलमा आइजिपीदेखि लिएर सबलाई आएर एस्योर पनि गर्नुपर्ने हो। इन्भेस्टिगेसन गर्दै जाँदाखेरि बाटो केही पनि देखिन्न है। यो क्राइम कम्प्लेक्स क्राइमहरूमा तपाईँले हेऱ्यो भने चाहे त्यो भ्याली क्राइम होला, सिआइबी होला या तपाईँ स्पेसल ब्युरोहरू होला, यसमा धानेको जेसिजहरूले धानेको छ र एकदमै क्वालिफाइड छन्। तिनीहरूको नाम पनि त्यति सुनिन्न होइन, तिनीहरूको बारेमा त्यति आउन, यता कता नामहरू आउँछ क्या। र मैले त्यो लिड उसलाई दिएँ, मलाई याद छ, स्टिल याद छ, 13वटा प्यारामिटर बनाएर दिप्तेलाई दिएँ। दिएको त 9 हो कि 10वटाको प्याटर्न मिल्न गयो यो दुईवटासँग होइन। मैले दुईवटा चिज हेर्न खोजेँ, एउटा एरियल हेर्न खोजेँ, अर्को मैले हेर्न खोजेँ तपाईँ एजुकेसन कसरी गर्छ मान्छेले, एजुकेसन जुन मार्ने छ नि तरिका के हो।
मार्ने हो
9-10वटाको मिल्न गयो कि त्यो मिल्न गयो। र तपाईँलाई याद होला यो बौद्ध भिक्षुलाई ठमेलमा गोली हानेर लुटेको, हिमालयन ब्यागबाट तल झरेको, त्यो मिल्यो।
हो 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 एकदम।
किनकि पुलिसले सबै घटनालाई तपाईँको आइसोलेसनमा लिएको थियो कि हामी त्यहाँ यो गर्दाखेरि सबै घटना एउटै ग्रुपले गरिरहेछ भन्ने थाहा भयो होइन।
हजुर हजुर,
र तपाईँले यी घटनाहरू यदि टेकु भयो, कपुरधाराको घटना भयो, मैबीको घटना भयो, तपाईँले 9-10वटा घटना हेऱ्यो भने तपाईँले के देख्नुहुन्छ भने जति पनि घटना छन् हनुमान ढोका वरिपरि भइरहेछ क्या।
वरिपरि। दर्शकवृन्द, बीएनटीभीबाट सञ्चालित यो पोडकास्टमा आज हामीले तपाईँहरूलाई यस्तो एकजना व्यक्तित्व निम्त्याएका छौँ कुराकानी गर्नुको लागि, जसले नेपालको एउटा सेवामा, प्रहरी सेवामा ठुलो योगदान पुर्याउनु भएको छ। उहाँ एक कुशल, इमान्दार, कर्मठ अधिकारी पनि हुनुहुन्छ। उहाँले यस आफ्नो करियरमा धेरै राम्रा कुराहरू गर्नुभएका छन् र आज उहाँसँग हामी कुरा गर्नेछौँ उहाँको व्यक्तिगत पारिवारिक कुराहरू, उहाँको करियरको कुराहरू अनि उहाँको व्यक्तिगत कुराहरू समेत हामी कुरा गर्नेछौँ। आउनुहोस् एकैछिन उहाँलाई स्वागत। उहाँ हुनुहुन्छ हाम्रो पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल। हेमन्त सर, तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
होइन, म रिटायर भएको 8 वर्ष भयो, अब यो पुस 3 गते 9 वर्ष पुग्छ। सुरुमा 1-2 वर्ष त आफै रल्ल पर्यो, के हो के हो थाहै भएन, रिटायरमेन्ट पनि बुझ्न सकिएन। र जसले जे भने तापनि 1 वर्ष गाह्रो हुँदो रहेछ। र त्योपछि बिस्तारै आफूले चाहेर मात्रै पनि हुँदो रहेछ। त्योपछि हामीहरू यो बाहिरको मान्छेले तान्नु पर्दो रहेछ, तपाईँलाई स्पेस दिने र स्पेस क्रिएट गरिदिने जो छ साथीभाइले गर्नु पर्दो रहेछ, आफूले चाहेको हुँदो रहेछ। र बिस्तारै हामीहरूले रिस्क अस्योरेन्सको कम्पनी पनि खोल्यौँ। र त्यो पछि के भन्छ यो डेभलपमेन्ट सेक्टर पनि काम गर्न थालेँ मैले, इन्भाइरोमेन्टको, वाइल्ड लाइफ क्राइमको यो डेभलपमेन्ट सेक्टर पनि काम गर्न थालेँ। त्योपछि पढाउन बोलाउनु पनि थाल्नु मलाई। यो गभर्मेन्टका धेरै जस्तो इन्स्टिट्युसनमा पढाउँछु म, स्टाफ कलेजदेखि लिएर पुलिस एकाडेमी, एपिएफको भयो, जुडिसियल भयो, धेरै 8, 9, 10वटा जान्छु। र विश्वविद्यालयहरू पनि बोलाउनुहुन्छ होइन। र त्यो बिचमा मैले लेख्न सक्छु भन्ने पनि थाहा थिएन मलाई, लेख्न सक्छु भन्ने थाहा थिएन। त्योपछि केपी ढुङ्गाना भाइ हुनुहुन्छ नि, उहाँले मलाई भनिराख्नुहुन्छ, दाइ तपाईँ लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। पुलिसमा म कहिले पनि लेख्न मैले
उकेरामा पो तपाईँ लेख भने त लेख्नुहुन्छ नि आफ्नो त्यो अनुसन्धानको विषयमा।
होइन, त्यही हो, त्यही मैले भनेको, मैले कहिले लेखेको थिएन हो।
हो, मैले पढ्थेँ, पढेर रमाइलो पनि लाग्थ्यो कि।
केपी भाइले मलाई अचानक भन्नुभयो, दाइ तपाईँ लेख्न सक्नुहुन्छ भनेको 4 वर्ष भयो। र केपी भाइले ठेलेपछि त्यसपछि हाम्रो रामेश्वर बोरा भाइ हुनुहुन्छ नि अहिले उकालोको सम्पादक, त्यसपछि हाम्रो सिद्धराज भयो होइन, के भन्छ प्रशासन.कमको उपेन्द्र भाइ भयो हाम्रो, यिनीहरूले सबले पेल्न थालेपछि 4 वर्षमा मैले, तपाईँ बिलिभ नगर्नु होला, करिब करिब 300 भन्दा बढी आर्टिकल छन् मेरा होइन। 4 वर्षमा लेख्दैन लेख्ने मान्छे। र कविता पनि लेख्न थालेँ मैले, त्यो कवितालाई प्रमोट गरिदिने र ऊ गरिदिने काम चाहिँ रामेश्वर भाइले गर्नुभयो, रामेश्वर बोराले। र सायरी पनि लेख्न थालेँ र यस्तै इङ्गेज भइरहेको छु अहिले मजाले। यो पार्ट टाइमहरू त्यो इङ्गेज अरूले इङ्गेज गरिदिइराख्नु भएको
जस्तो अब तपाईँले 300वटा लेख लेखेँ भन्नुभयो नि, त्यसको एउटा किताबै निकाल्नु भयो भने त हुन्छ नि त।
हजुर। होइन छ, तपाईँले भने जस्तै यो जुन उकेरामा जुन आयो नि 150वटा सिरिज गएको छ कि त्यसको अडियो र अनलाइन गरेर।
हजुर, हो,
केपी भाइ लागिराख्नु भएको छ उसमा, अब यसलाई उ गर्ने भनेर। र हाँसो उठ्दो के कुरा के भनेपछि तपाईँले पनि चिन्नुहुन्छ होला, हाम्रो प्रेम पौडेलजी हुनुहुन्छ नि, डाफी टिभीको Premji हुनुहुन्छ नि, करिब 5-6 महिना भयो उहाँ फेरि मेरो त्यो मैले झटारो मैले कविता लेख्छु नि, उहाँलाई खुब मन पर्दो रहेछ त्यो।
Change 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 change.
उहाँ छाप्ने भनेर उहाँले पब्लिसर लिएर उहाँ पछि लागिराख्नु भएको छ।
हजुर,
त्यो त उहाँको ऊ हो नि त, मैले भन्नुभन्दा उहाँ आफै भनिराख्नु भएको छ यसरी छापौँ।
हो हो हो। तपाईँको अब त्यो कविताले इन्सपायर हुनुभएको छ उहाँ, होइन?
मलाई थाहा छैन, फेरि मलाई कसो भनेपछि उहाँले मैले भने सर यस्ता कविता पनि के कविता हुन् होइन, आफूलाई लाज लाग्ने के कविता झट्ट लेखिदियो पठाइदियो, छाप्यो, उहाँलाई चाहिँ मन पर्दो रहेछ, यो छाप्ने लायक छन् भन्नुहुन्छ। त्यसले गर्दा कविता पनि छाप्ने पब्लिसर हुनुहुन्छ, उतातिर उसको पनि छ र केपी भाइ लागिराख्नु भएको छ र अरू पब्लिसरहरूले पनि कुरा गरिरहेछन् होइन। र त्यसले गर्दा अहिले रिटायरमेन्टको जुन लाइफ छ मजाले आफूले भन्दा पनि अरूले इङ्गेज गरिदिइराख्नु भएको छ।
जस्तो एउटा मान्छेहरूको एउटा सोचाइ छ, जुन प्रहरीमा जुन जागिर खाएर आफू एकदम ठाउँमा पुगिसकेपछि एउटा जुन शान शौकत हुन्छ नि, त्यसबाट हट्नु पर्दाखेरि अलिक त पीडा हुन्छ भन्छ, हो त्यो?
हजुर, पनि एक वर्ष गाह्रो हुन्छ र कतिलाई कति त मैले के फेला पारेको छु भने तपाईँको रिटायर भएको 10-12 वर्ष भयो, अहिलेसम्म त्यो पीडा उहाँहरूबाट गएको न फेला पनि पारेको छैन। किनकि भेटेपछि कतिलाई मैले के देखेँ भने तपाईँको आफ्नो त्यो बेलाको सरुवाका कुराहरू, गुनासा, प्रमोसनका गुनासाहरू गर्नुहुन्छ। मलाई चाहिँ एक वर्ष गाह्रो भयो। त्यो गाह्रो किन भयो भनेपछि तपाईँको रुटिनबाट बाहिर आउन गाह्रो भयो कि। अब हामीहरू त बिहान 8 बजे खाना खाने, बिहानै 9 बजे अफिस जाने बानी, रातिसम्म बस्थे, फेरि ग्रुपमा बस्थे, पुलिसै पुलिसमा गफ हुने नि।
हजुर, हो हो,
र पुलिसमा हुँदाखेरि मैले हेरेको तपाईँको हाम्रो जुन टेलिफोन कल हेरेको मैले पुलिसमा हुँदाखेरिको 70% टेलिफोन कल साथीभाइसँगै हुँदो रहेछ कि।
हजुर, हजुर, हो
बाहिर आएर त्यो टुट्न चाहिँ मलाई एक वर्ष लाग्यो र एक वर्ष नभए लाग्दो पनि रहेछ। र त्यो पछि मलाई भएन त्यो, किनकि अब अगाडि बढेपछि पछाडि फर्किने त कुरै आउँदैन।
हो।
अब जे भयो पछाडि त्यो गुनासो पनि छैन, त्यो गुनासोहरू त्यो पुरानो कुरा सम्झेर तपाईँले दुःख हुनुहुन्छ होइन, त्यो सम्झेर नसम्झेर केही पनि हुँदो रहेछ। फेरि एक वर्ष चाहिँ गाह्रो हुन्छ,
त्यो जस्तो बिदाई भएर आएको दिन भोलिपल्ट चाहिँ म अफिस जानुपर्छ भन्ने झुकिन त भएन नि।
झुकिन्छ त, झुकिन्छ, एक हप्ता त्यो झुकिन्छ। बिहान एक दिन त के भयो भने तपाईँको बिहान उठे खाना खाए लुगा पनि लगाएको सम्झना आउँछ क्या मलाई, अफिस जान्छ, त्यो पनि हुन्छ, त्यो बिस्तारै त्यो हराइहाल्छ भने हुन्छ, त्यो हुन्छ।
त्यही हजुर, हजुर है। हजुर, हजुरको मूल घर चाहिँ कहाँ?
मेरो मूल घर कैलाली, कैलालीको धेरै थाहा छ, यो भजनी भन्छ हामीहरूको पहिलाको, अहिले त धनगढी सदरमुकाम हो नि, पहिलाको सदरमुकाम भनेको भजनी हो। र त्यो यो राणाकालीनमा जुन माल अड्डा भन्छ नि, कैलाली माल तपाईँको धनगढी भजनीमा बस्थ्यो कि, मेरो जन्म त्यहाँ भएको हो होइन। त्योपछि बुवाहरू 4 जना दाजुभाइ र मेरो हजुरबुवा उहाँ के हो भनेपछि हाम्रो हिरण्य शमशेरको वीरता पनि हो, कैलालीको ठुलो वीरता थियो हामीहरूको।
हो,
र हाम्रो वीरता कसो भने तपाईँको पहाडमा पनि हाम्रो जग्गा, र पहाडबाट हिँडेपछि आफ्नो जग्गा हिँडी हिँडी इन्डिया पुग्ने वीरता थियो क्या हामीहरूको होइन, हजुरबुवाको टाइमको वीरता हो त्यो। र भजनी मालको सुब्बा हो मेरो हजुरबुवा, भजनी मालको सुब्बा पनि हो उहाँ होइन। र बुवाहरू 4 जना दाजुभाइ र हामीहरू भजनी बस्थ्यौँ। पछि बुवाहरूको अलग अलग हुँदाखेरि अहिले हाम्रो हिस्सा चाहिँ साँडेपानी भन्छ। यो साँडेपानी भनेको तपाईँको हाइवेमा पर्छ कि, तपाईँ कर्णाली चिसापानीबाट गयो भने हाइवेमा त्यहाँबाट ठ्याक्क 32 किलोमिटर मेरो गाउँ पर्छ। अहिले त्यहाँ छ मेरो गाउँ।
हजुरको जन्म कति सालमा भयो?
म 2019 सालमा जन्मेको।
19 साल।
हजुर
म पनि 19 साल।
हो त,
19 सालको लास्टमा म, चैत 28 गते। हजुरको कति गते?
म तपाईँभन्दा जेठो भएँ होइन, असार 19 गतेमा, असार 19 गते।
19 गते। अनि परिवारको त कुरा गरिहाल्नुभयो।
हजुर,
स्कुल जीवन कहिलेदेखि सुरु भयो?
यो हामीहरूको चलन के भनेपछि यो सुदूरपश्चिमतिर यो खास गरी जिम्मेदारहरू छन् नि, उनीहरूले बच्चा इन्डिया पठाउने चलन थियो क्या। इन्डियामा पनि खास गरी नैनीताल या लखनऊ पठाउने चलन। मेरो बुवाहरू सब नैनीताल पढेको बुवाहरू पनि
किनभने त्यो बेलामा नेपालमा शिक्षाको त्यति राम्रो पनि थिएन, हो, अधिकांश जाने नै बाहिरै इन्डियै पढ्न जान्थे, हो।
थिएन, शिक्षाको थिएन चलन। बाहिर जाने अब जसको धेरै ठुलो पहुँच हुन्थेन उनीहरू बोर्डर पारी गएर लखनपुर खिरी या तपाईँको पारी टनकपुर लगायत यो एरिया आउनु पर्थ्यो होइन।
हजुर, हो।
जोसँग अलिकति क्षमता छ उनीहरूले भनेको नैनीतालमा बोर्डिङमा पढाउने, म नैनीताल बिरलामा पढेँ म होइन। स्कुलिङ पनि नैनीताल भयो, जुन स्कुलमा मेरो बुवा पढेको त्यही स्कुल हो फेरि। र कलेज पनि मैले नैनीतालमा गरेँ, फेरि कलेज पनि नैनीतालमा गरेँ। र स्कुलमा पठाउँदाखेरि मलाई नर्सरीमा पठाएको, नर्सरीमा सानो थिएँ, 4.5 वर्ष मलाई हस्टेलमा हालिदिएको बुवा बुवाले मलाई त।
पहिलो दिन जुन स्कुल जानुभयो नि, पहिलो दिन जाँदाखेरि तपाईँको फिलिङ्स कस्तो भयो? तपाईँलाई सँगसँगै जस्तो हुन्छ नि, अहिले त बच्चाहरूलाई स्कुलमा पुर्याउनु लगेपछि आमाको फरिया समातेर पछि पछि भागेर आउने हुन्छ रुँदै, त्यस्तो हुने
होइन होइन, गाह्रो नि त भन्नु त, 4.5-5 वर्षको बच्चालाई समातेर नैनीतालको बोर्डिङमा हालिदिएपछि के हालत हुन्छ भन्नुहोस् त।
त्यही त
हालेपछि कमसेकम 2 महिना त रोयो होला हामीहरू त त्यो स्कुलमा हो त।
है। वार्डनलाई फकाउँदा फकाउँदा निकै होला नि त नि।
हामी जम्मै त्यस्तै छ नि बच्चाहरू, हामी जस्ता त्यहाँ थुप्रै थिए बच्चाहरू होइन, सबको साँझ भएपछि रुवाबासी हुने वार्डन र त्यो हाम्रो त्यो त्यो हामीहरूलाई टेक केयर गर्ने महिलाहरू हुन्छ नि, उनको कामै सबलाई काखामा राखेर चुप लगाउने काम हुन्थ्यो कि।
हजुर महिला हजुर आयाहरू भन्छ नि हजुर
आयाहरू हुन्थ्यो नि सानसानो बच्चाहरूलाई काखामा राखेछ, चुप लगाएको छ, फेरि एक रोएछ अर्को रोएछ, 15-20 जना बच्चाहरू हुन्थ्यो रुने त, त्यहाँ चुप हुन्थ्यो, त्यहाँ त सब रुन्थे।
है। त्यही त। त्यहाँ कति क्लाससम्म तपाईँको अध्ययन भयो?
मैले स्कुल त्यहाँ गरेँ, त्योपछि कुमाउँ युनिभर्सिटीमा मैले तपाईँको ग्रेजुएसन गरेँ होइन। ग्रेजुएसन पछि म इकोनोमिक्समा म मास्टर्स गर्दै थिएँ र सेकेन्ड इयरमा मास्टर्स गर्दा गर्दै मैले उकेरामा पनि लेखेको छु कुरा यो। म काठमाडौँ आएको त्यो बेला मेरो काकाको सालाको वर्तमानमा होइन, म जागिर खाने के गर्ने मेरो मलाई थाहै थिएन, किनकि हाम्रो उद्देश्य फेरि त्यो इकोनोमिक्स पढ्नुपर्छ या यो पढ्नुपर्छ पनि थिएन। त्यहाँ त साथीको लैलीमा एडमिसन लिने हो नि, अहिले जस्तो होइन नि पहिला त, अहिले
हो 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 अहिले त चुज गर्न पाइन्छ, मान्छेले पछिको लागि के गर्ने भने चुज गरेर लिनु दियो नि त नि अहिले त।
थाहा छ हो, हाम्रो टाइममा थाहै थिएन त्यो।
हो हो
बढी साथीले कहाँ तानेर लगेर त्यहाँ एडमिसन गर्ने हो र साथीले एडमिसन गरिदिने हो।
हो।
सबै साथी हाम्रो इकोनोमिक्समा गए, म पनि इकोनोमिक्समा गएँ होइन। र त्यो पछि के गर्ने भनेपछि साथीहरूले के भन्थे, अब यो एमए सक्ने, फेरि त्यहाँ साथी इन्डियामा त्यो बडा राम्रो कि यति क्लोज हुने कि अब एमए सकेपछि गर्ने कि फेरि छुट्टिन्छ होइन, टुरिज्ममा डिप्लोमा गर्ने भन्ने थियो हामीहरूको। त्यो पछि मास्टर्स पछि टुरिज्ममा डिप्लोमा गर्ने थियो। र एमएको फाइलमा हुँदा त म यो के भन्छ काठमाडौँ आएँ वर्तमानमा, यहाँ इन्सपेक्टर खुलेको रहेछ होइन, मलाई थाहा पनि थिएन, खुलेको रहेछ, अप्लाई गरियो भइहाल्यो, इन्सपेक्टर भएको त्यसरी हो।
जुन तपाईँले त्यो स्कुलको कुरा गर्नुभयो, स्कुलमा तपाईँकै कतिको तपाईँ चञ्चल हुन्थ्यो, कतिको तपाईँको बिहेभियर कस्तो थियो त्यो बेलामा स्कुल टाइममा?
थिएन। म चकचक, म सानोदेखि ज्ञानी हो। मेरो आमा बाबु, अहिले त मेरो बुवा पनि एक्सपायर भएको 10-11 वर्ष हो, आमा एक्सपायर भएको पनि 2 वर्ष हुन लाग्यो होइन। म बदमास होइन, मैले कहिले पनि घरमा कुटाइ खाएको, कहिले पनि गाली खाएको मलाई थाहा छैन। म बहुत ज्ञानी बच्चा हो म। त्यो बदमास पनि नगर्ने, बाबुआमाले भनेको मान्ने, दायाँ बायाँ नलाग्ने, कुनै कसरी म एकदम ज्ञानी थिएँ। म सानोदेखि नै ज्ञानी बच्चा हो म। फेरि स्कुलमा पनि त्यस्तै हो, फेरि बदमास थिएन म, कहिले पनि बदमास थिएन।
कलेज जानुभयो, कलेजको टाइममा तपाईँको साथीहरूमध्ये कतिजना तपाईँ एकदम इन्टिमेट साथीहरू कतिजना थिए?
मेरो खास इन्टिमेट एउटा शरीफ रजा खान, ऊ चाहिँ रामपुरको छेउमा एउटा स्टेट त्यहाँको नवाबको छोरा हो, अहिले पनि सम्पर्कमा छ, ऊ साउदीमा छ। र मेरो अर्को एकदमै इन्टिमेट फ्रेन्ड जोसँग मेरो भेट भइरहेको छ, ऊ मैलानीमा ठुलो फार्म छ उसको, त्यो पनि कैलालीको पारिपट्टि छ, यो अमरपाल भन्ने छ, ऊ पनि रोयल्टिज हो। फेरि यो तपाईँको उसँग हो, यो पन्जाबको कपुरथला स्टेटको महाराजा छ नि, त्यो फ्यामिलीको हो कि हो। मेरो सबभन्दा मिल्ने साथीहरू यिनीहरू दुईजना इन्डियामा होइन,
केटीहरूसँग कतिको हेलमेल हुन्थ्यो कलेज टाइममा?
एकदम छ। फेरि मेरो कस्तो भनेपछि केटी साथीहरूसँग मेरो एकदम राम्रो, असाध्यै राम्रो मेरो केटी साथीहरूसँग अहिले पनि सम्पर्कमा छन्। जस्तै कोही नैनीतालमा छन्, कोही तपाईँ
तपाईँको त गफै मिठो, अहिले पनि त मिठो, पहिले पनि त मिठै होला नि त।
होइन, एकदम राम्रो साथीहरू। फेरि कस्तो भनेपछि मसँग फेरि सेफ पनि फिल गर्ने केटीहरूले।
हजुर
एउटा जस्तै तपाईँको जोस्ना भन्ने उहाँ चाहिँ तपाईँ कलकत्तामा छ, कोही नैनीतालमा छ, सब सम्पर्कमा हुने। र कलेजमा हुँदाखेरि रमाइलो कसो भनेपछि तपाईँ पनि कलेजको तपाईँलाई याद होला, धेरै जस्तो केटाहरू केटीसँग बस्न मन पर्ने, गफ गर्न मन खोज्ने, तर लाज मान्ने हुन्थ्यो नि। केटाहरूले मलाई भन्थ्यो कि ए केटीले लिएर आएर चिया खुवाउने भन्थ्यो कि, म केटीहरूलाई भन्थेँ आज फलानाले बोलाएको छ, मजाले चिया पनि खाने नास्ता पनि खाने भन्ने, र लिएर जान्थेँ म केटाहरूलाई।
हजुर।
केटीहरूलाई लिएर गयो, बस्यो, मजाले कोक सोक खायो, बिल बढायो, त्यो काम चाहिँ मेरो हुन्थ्यो।
अफेयर चाहिँ तपाईँको चल्यो कि चलेन कोहीसँग?
चलेन, चलेन, मेरो अफेयर चलेन। जो मेरो अहिले श्रीमती छ नि, एउटा जहाँ मेरो बिहा भयो, अहिले हामीहरू श्रीमती छ नि, त्यो कुनै के भएर मेरो दायाँ बायाँहरू हुन पाएन, जहाँ थियो त्यहीँ बिहा भयो मेरो पछि।
किन नि? अच्छा, तपाईँले नचाहेको हो कि तपाईँलाई नपत्याएको हो त्यो बेलामा?
थिएन, त्यो मनमै थिएन हामीहरूको टाइममा। मलाई अहिले अचम्मै लाग्छ कि त्यो त्यत्रो भन्नुहोस् त BA part 1 2 3 4 होइन, 4 वर्ष हुँदाखेरि पनि साथी केटीहरू साथी त टन्नै थिए। तनुजा भयो, दिल्लीमा थियो, ज्योत्सना भयो, यो लगायत छन् साथीहरू, अहिले पनि सम्पर्क हुन्छ उनीहरूसँग, कुरा भइरहेको छ मेरो होइन। तर त्यस्तो नचले कहिले पनि भएन। साथी सँगै घुम्थ्यो हामीहरू, सँगै रेस्टुरेन्टमा जान्थ्यो हामीहरू, कोक खाने, चिया खाने। त्यही मैले तपाईँलाई भने नि, साथीहरूले रिक्वेस्ट गर्थे, तिनीहरूलाई ल्याइदिउ न गफ गर्न भन्थ्यो, मैले लगिदिन्थेँ।
सहयोगी मात्र भन्यो तपाईँ।
हो लगिदिने, लगेपछि उनीहरूको बिल बसाउने कि फेरि आफू खाने बिल बसाउने, पहिला उनीहरूलाई भनिदिन्थेँ म, उसले बोलाएको छ उनीहरूले बोलाएको छन्, त्यसले गर्दा मजाले खानुपर्छ भने बिल बसाउने काम चाहिँ गर्थेँ। तर त्यस्तो नजर कहिले पनि गएन, कुनै किन मलाई अचम्म लाग्छ अहिले।
हुन्छ, कसैको सबैको सबै एउटै बानी हुनुपर्छ भन्ने छैन नि।
हो हो, त्यो चाहिँ हुँदो रहेछ त्यो।
जस्तो अब हजुरले बिहा त अब आमा बुवाले खोजिदिएकै केटीसँग बिहा गर्नुभयो नि होइन, अरेन्ज म्यारेज भयो।
हजुर हजुर,
पहिला तपाईँलाई हेर्दाखेरि के जस्तो लागेर चाहिँ सविता म्यामले चाहिँ तपाईँले ओके गर्नुभयो
होइन बाबा आमाले खोजेको होइन, होइन मलाई हो यो अजीब छ हामीहरूको कि यो, किनकि मलाई जमानामा याद छ एकचोटि म रिटायर भएपछि यो उकेरामा पनि त्यसको मैले देखेको मेरो आएको छ।
होइन? आफैले खोज्नुभयो?
र त्योभन्दा पनि मलाई के याद छ भनेपछि केपी ढुङ्गाना भाइ कुन चाहिँ अनलाइनमा हुनुहुन्थ्यो, यो भ्यालेन्टाइनको दिन उहाँले थाहा पाउनु भएर चाहिँ मेरो कथाको बारेमा कि हाम्रो बिहाको कसरी भनेपछि हाम्रो एकअर्कालाई मन पराएको कि हामीहरूले एकअर्कालाई मन पराएको होइन, उहाँले थाहा पाउनुभयो, थाहा पाएर घरमा आउनुभयो, घरमा आएपछि श्रीमान श्रीमतीसँग गफ गर्नुभयो कि भ्यालेन्टाइनको लागि उहाँले राम्रो कथा बनाउनु भएको छ। त्यो अहिले खोज्यो भने पनि कहीँ फेला पर्ला कि।
हजुर।
फेरि हामीहरू कसो तपाईँको चिना मिल्दैन, मिलेको चिना कि हाम्रो विचार पनि मिल्दैन, हाम्रो टेस्ट पनि मिल्दैन, हाम्रो खाना पनि मिल्दैन, हाम्रो धेरै जस्तो कुरा पनि मिल्दैन। तर बिहा भएको 34 वर्ष भयो कि त्यसपछि केपी भाइले कुरा गर्नुभयो गर्नुभयो गर्नुभयो, पछि हामी दुईजना सोध्नुभयो दाइ र भाउजू यो तपाईँहरूको बिहा चली कसरी आएको सोध्नुभयो कि उहाँले, के पनि मिल्दैन हामीहरूको,
केही नमिल्नेको त अलिकता क्लासको आउँछ नि त।
के पनि छैन, छैन के पनि, के पनि छैन।
हो
त्यसपछि हामीहरूले भन्यो कि यो हामीहरू एकअर्काको स्पेसको रेस्पेक्ट गर्छौँ भन्ने कुरा गरेँ कि मैले, हामीहरूको एउटा स्पेस छ।
हजुर,
अचम्म पर्नु केपी भाइ टाउकै कराएर सोध्नुभयो, दाइ मैले हेरेँ तपाईँहरूको बिहा चली कसरी आएको छ दाइ भन्नुभयो कि
हो एकदम। अब केही कुरा नमिल्ने, कतै कुनै एङ्गलबाट पनि कुरा नमिल्ने हो जस्तै अब एक ठाउँमा कसरी चाहिँ अहिलेसम्म चाहिँ लाइफ गुज्रिरहेछ भन्ने मान्छे सोच्ने पनि एउटा गजब कुरा हो नि, एकदम गजब।
एकदमै राम्रो हो, हामीहरूको एकदम राम्रो चलिरहेको छ, एकदमै राम्रो चलिरहेको छ हामीहरूको।
अनि
र स्पेस मैले उहाँलाई भनेको हामीहरूलाई के आफ्नो आफ्नो स्पेस थाहा छ कि हामीहरूलाई, त्यो स्पेसमा हामीहरू पोक गर्दैनौँ, किनकि अब ऊ पनि प्रोफेसनल हो फेरि होइन, दुइटै प्रोफेसनल हो, दुइटै पढाइ लेखेको छ हामीहरू, त्यसले गर्दाखेरि स्पेस रिस्पेक्ट गरेपछि पुगिहाल्दो रहेछ त्यो।
हो हो, जस्तो तपाईँहरूको अब लभ म्यारेज पनि होइन यो खास, तपाईँहरूको अरेन्ज पनि होइन,
लभ पनि होइन, अरेन्ज पनि होइन, एकअर्कालाई मन पराएको हो तर एकअर्कालाई भेटेको पनि होइन, तर एकअर्कासँग फेरि कम्प्लिकेसन भएको हो।
अरेन्ज पनि होइन, हो होइन हो।
तर बुवा मुवाले गर्नुभन्दा पनि बाउसँग मैले नै भनेको एकचोटि गएर कुरा गर्नको लागि, गएर कुरा गर्दाखेरि जब चिनाले चिना पनि मिल्दैन हामीहरूको होइन, त्यही पनि बिहा गर भन्यो, बिहा गरियो, चिना नमिल्ने भने तापनि अब दुईवटा बच्चा भएर दुईवटा बच्चा पनि हुर्किसकेछन् फेरि, र राम्रो लाइफ चलिरहेको छ। अब के भन्ने अब यो भन्नु त
जस्तो अब यो म्यारेज भयो, म्यारेज भएको तपाईँलाई अब ऊ अर्कै घरको महिला केटी मान्छे, तपाईँ अर्को घर केटा मान्छे, बिहा भएको दिनमा एउटै बेडमा सुत्नु पर्दाखेरि कस्तो तपाईँलाई चाहिँ अप्ठ्यारो के फिल भयो, के भयो तपाईँलाई फिलिङ कस्तो भयो तपाईँलाई?
हो, होइन अप्ठ्यारो फिल हुन्छ, होइन फिलिङ सबैलाई फिलिङ हुन्छ, त्यो अप्ठ्यारो फिलिङ पनि हुन्छ। फेरि एउटा कस्तो भनेपछि तपाईँको हामीहरू दुइटैको बानी कस्तो भनेपछि इन्डिपेन्डेन्ट हो कि हामीहरू आफै स्ट्रगल गर्नुपर्छ भन्ने पनि सोच भएको। र बिहा गरेर तपाईँ काठमाडौँ आउँदाखेरि हामी भाडामा बस्थ्यौँ नि त, बहुत स्ट्रगल गऱ्यो हामीहरूले, बहुत स्ट्रगल गरेको, त्यो स्ट्रगल हामीहरूलाई थाहा छ कि त्यो स्ट्रगल बहुत स्ट्रगल गरेको हामीहरूले होइन, किनकि त्यो अहिलेको बच्चाहरू सुनाएपछि बच्चाहरूलाई त्यो मतलब हुँदैन कि त्यो हामीले के सुनाउनु पऱ्यो भन्दैन अहिलेको बच्चाहरू, त्यो चाहिँ हो फेरि हो।
तपाईँहरू उताबाट काठमाडौँ चाहिँ कहिले यता बसाइ तपाईँ सर्नुभयो, यता बस्ने कहिले सर्नु?
मैले काठमाडौँमा बस्न सुरु गरेको त पुलिसको जागिरपछि हो, किनकि तपाईँको हामीहरू अब 43 सालमा जागिर खाइयो, जागिर खाएपछि हामीहरूको त ट्रेनिङ भनेको तपाईँको 15 महिना हो, 15 महिनापछि बाहिर आइयो, भाडा लियो घर होइन, घर भाडा लियो, भाडा लिएपछि बिहा भएपछि हामीहरू पनि बस्ने कहाँ भनेपछि अहिले यो छ नि यहाँ नजिकै बस्थ्यो कि हामीहरू।
हजुर
अहिले हाम्रो ब्रिजेश भाइ अहिले हाम्रो पूर्णाविधान अदालतको न्यायाधीश हुनुहुन्छ कि, एक पाटन पूर्णाविधान न्यायाधीश हुनुहुन्छ, ब्रिजेश भाइको घरमा बस्थ्यो मेरो, यहाँ हाँडी गाउँमा छ यो गहना पोखरी नजिकै।
हजुर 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 हजुर।
उहाँ चाहिँ त्यो बेला बिएलमा पढ्नुहुन्थ्यो कि, ठुलो चाहिँ ब्रिजेश भयो, ऊ चाहिँ पूर्णाविधानको न्यायाधीश भयो, सानो चाहिँ गोकुल भाइ भन्ने थियो, उनीहरू घरमा बसेको हामीहरू धेरै वर्ष बस्थ्यो त्यो घरमा हामीहरू।
तपाईँको यो जब पढाइको सिलसिलामा तपाईँले अब यता पुलिसमा चाहिँ भर्ना हुनुभयो, तपाईँको यो पुलिसमै जागिर खाने सोच चाहिँ कसरी बन्यो?
अरू पनि निजामित कर्मचारीहरू पनि त बन्न सक्नुहुन्थ्यो तपाईँ।
थिएन, होइन थिएन, मेरो जागिर खानुपर्छ भन्ने हाम्रो उतातिर सोचै थिएन कि।
अनि 81 कसरी पुग्नुभयो प्रहरी?
होइन, मलाई थाहा यो कस्तो भनेपछि जागिर खानुपर्छ भन्ने पनि थाहा थिएन। तर मलाई एउटा के याद छ भनेपछि हाम्रो घरमा राइटर बाजे हुनुहुन्थ्यो कि। राइटर बाजे भनेपछि मेरो हजुरबुवा त्यो जमिदारी हुँदाखेरि जब ऊ थियो नि त, वीरता थियो नि त, र मालमा हुँदाखेरि उहाँले हाम्रो पहाडबाट ल्याउनु भएको थियो कि राइटर बाजेलाई। र उहाँ मालमा राइटर पनि हुनुहुन्थ्यो। पछि माल साल यो सबै सकेपछि उहाँ हाम्रै परिवारमा बस्नु, 70 वर्ष बस्नुभयो हाम्रो परिवारमा। र हाम्रो एरियाको प्रकाण्ड ज्योतिष हुनुहुन्थ्यो। मेरो चिना हेरेपछि उहाँले जहिले पनि भन्नुहुन्थ्यो, जागिर खाने योग छ है भन्नुहुन्थ्यो उहाँले। जागिर पनि पोसाकवाला जागिरमा योग छ है भनेर उहाँले मलाई भन्यो। मलाई स्टिल याद छ कि राइटर बाजेले भनेको। र जागिर खानुपर्छ भन्ने मलाई थाहा थिएन। पुलिसमा जागिर खानुपर्छ या लोकसेवा भने त्यो पनि थाहा थिएन आफूलाई, होइन। आफूलाई पढ्ने र पढेपछि के गर्ने त्यो पनि थाहा छैन फेरि। यो पनि मैले भने तपाईँको यो फ्लुकमा आएको पुलिसमा, फ्लुकमा आइयो, छिरियो, भइयो पुलिसमा, फ्लुकमै आएको म, कुनै प्लान होइन, कुनै प्लान होइन। फर्स्ट एटेम्प दियो, फर्स्ट एटेम्पमा पास भएको यो।
पहिला त जागिर खान पनि अलिकता सजिलै थियो होला नि, किन धेरै जस्तो मान्छे त प्रहरीमा जाँदा पनि जाँदैन थियो।
त्यो बेला चार्मिङ थियो पुलिसमा। मलाई लाग्छ त्यो बेला अप्लाई चाहिँ निकैको हुन्थ्यो कि राम्रो मान्छेहरू पनि आउँथ्यो त्यो बेला पुलिसमा। अहिले पनि आउँछ राम्रो मान्छेहरू पनि, अहिले पनि आइरहेछन्, पढे लेखेका राम्रो मान्छे आउँछन्। त्यो बेला पनि थियो, तर सङ्ख्या चाहिँ कम हुन्थ्यो। र सेलेक्सन क्राइटेरिया चाहिँ त्यो बेलाको अलिकति चर्कै थियो कि फेरि व्यवस्था विरोधमा नलागेका मान्छेहरू दुनियाँ हुन्थ्यो नि, फेरि ब्याकग्राउन्ड, पोलिटिकल ब्याकग्राउन्ड पनि हेर्ने काम दुनियाँ हुन्थ्यो नि त, होइन। त्यो बेला त हेरिन्थ्यो पनि। र अब हामीहरूको पनि ब्याकग्राउन्डमा पनि हेरियो होला, त्यो बेला अरू साथीको पनि हेरियो, को साथी आए को आएनन्। फेरि अब हामीहरू भनेको त उपेन्द्रकान्त अर्याल छ नि त, उपेन्द्रकान्त अर्याल भयो, विज्ञान भयो, होइन, हामीहरूसँगैको फेरि हामीहरू, हाम्रो केशबहादुर शाही भए हाम्रो, होइन, हामीहरू फेरि सँगै तालिम पनि गरेको हामीहरू फेरि।
हो, जस्तो तपाईँहरूले जागिर खाँदाखेरिको पुलिसहरूले गर्ने जुन बिहेभियर हुन्छ नि पब्लिकमाथि र अहिलेकोमा के फरक छ खास?
फेरि पहिला जस्तै पहिलाको त तालिम पनि फरक थियो हामीहरूको टाइममा भन्नुहोस् त। पहिलाको तालिम कस्तो थियो भनेपछि अहिले त तालिम धेरै चेन्ज भएको छ। हाम्रो टाइममा तपाईँको तालिम एकदमै कडा थियो कि, र हामीले ठुसेर हुन्छ नि, ठुसेर पुलिस बनाउने मात्रै ध्यान हुन्थ्यो। एकाडेमिकतिर त्यति ध्यान हुन्थेन हाम्रो टाइममा, मलाई याद छ। एकाडेमिकतिर त्यति ध्यान दिएको लाग्दैन मलाई मेरो टाइममा। हामीलाई पुलिसै बनाउने, पुलिस बनाउने र यो कमान्डर अलवेज राइट भन्ने हुन्छ नि, कमान्डर गलत हो सही, गलत कुरा गर्ने कमान्डर सही हो भन्ने किसिमले हामीलाई तयार गरेको एउटा कुरा थियो। र फिल्डमा आउँदाखेरि पनि हाम्रो पालामा के थियो भनेपछि तपाईँको सरकारी कर्मचारीको इज्जत पनि थियो कि त्यो बेला इज्जत थियो। र तपाईँले थाहा होला, पञ्चायत त तपाईँले पनि देख्नुभयो, एकजना मान्छे पठायो भने पुरा गाउँ पछि लागेर पनि आउने दिन थियो कि त्यो बेला। एकजना चारजना समात्नलाई एकजना पुलिस पठाए पनि हुन्थ्यो।
पुलिसदेखि चाहिँ युनिफर्मदेखि डराउने त्यो बेलामा पब्लिकहरू, इज्जत पनि गर्थ्यो।
डराउने र इज्जत पनि हुन्थ्यो त्यो बेला, इज्जत पनि थियो, डर पनि थियो, इज्जत पनि थियो, दुइटै कुरा थियो।
हो हो,
र अर्को के थियो भने तपाईँको त्यो बेला ह्युमन राइटका इस्युजहरू पनि त्यो बेला थिएनन् के।
थिएन एकदम।
त्यो बेला के थियो भनेपछि कोही थानामा आयो भने दुई चार डन्डा नखाएसम्म उसलाई पनि चित्त नबुझ्ने, होइन, र पुलिसले पनि दुई चार डन्डा हान्ने त्यो बेला चलन थियो। र तपाईँ दुई चार डन्डामा न्याय पनि हुन्थ्यो त्यो बेला, र मन्दिरको अगाडि लगेर न्याय पनि हुने चलन थियो। किनकि ह्युमन राइटको थाहा थिएन, हामीलाई पनि थाहा थिएन, उनलाई पनि थाहा थिएन कि। यो त के हो, ग्रेजुअली बिस्तारै ह्युमन राइटको जब इस्युजहरू आउन थाले, जब हामीहरूको अलिकति ऊ पनि बढ्यो नि, जब इन्टरनेसनल एक्सपोजर पनि भयो, बाहिरको एजेन्सीहरू पनि आउन थालेपछि थाहा भएको नि त। त्यो बेला पुलिस इन्टायरली फरक थियो। त्यसलाई राम्रो छ भन्ने पनि भन्दैन, कुनै पक्ष राम्रा थिए, कुनै पक्ष राम्रा पनि थिएनन्। हामीले अलिकति ज्यादती पनि गरेको थियौँ कि त्यो बेला, होइन, पब्लिकलाई, त्यो पनि थियो फेरि।
अहिले त पब्लिक पुलिसदेखि नडराउने, पब्लिक पुलिस पनि अहिले अलिकता के भन्ने मान्छेको पब्लिकको भनाइअनुसार अलिकता घुसखोरीतिर अलिकता ढल्केको भन्ने पनि सुनिन्छ। पैसा भयो भने जे पनि हुने भन्ने कुरा पनि अहिले सुनिन्छ पब्लिकबाट, होइन। त्यो त जसलाई पीडा परेछ, जसले दिएछ उसलाई मात्रै थाहा हुन्छ, हामीले त त्यति देखेको पनि छैनौँ, होइन। भन्न पनि खास हुने हो कि नहुने हो, सुनेको कुरा हामीले पब्लिकबाट जे आउँछ त्यो सुन्ने कुरा गर्ने नै हो।
हो
तपाईँ अब यत्रो लामो इन्सपेक्टरदेखि डिआइजीसम्म चाहिँ प्रहरी नायब महानिरीक्षकसम्म चाहिँ आइपुग्दाखेरि तपाईँले धेरै अपराधका अनुसन्धान गर्नुभयो होला, होइन।
हजुर,
तपाईँ एउटा कुशल अनुसन्धानकर्ता मान्छे पनि हो, अधिकारीमध्ये प्रहरी सुनिन्छ, धेरैलाई को मुखबाट पनि सुनिन्छ, हेमन्त मल्ल एउटा राम्रो कुशल अनुसन्धान गर्ने चाहिँ अफिसर हो भने तपाईँले यत्रो लामो जागिर खाँदाखेरि एउटा यस्तो अनुसन्धान गरेको कुरा बताउनुहोस् कि तपाईँ लाइफमा कहिले पनि बिर्सिनुहुन्न।
यो थुप्रै अनुसन्धान गरियो। त्यसमा त मैले किनकि पुलिस एकाडेमी पनि बोलाउँदाखेरि यो केस हिस्ट्रीहरूको बारेमा बोलाइन्छ नि त, किनकि मलाई फेरि यो इन्भेस्टिगेसन यो मैले तपाईँलाई भने नि आफू तपाईँले के जान्नु तपाईँले थाहा हुन्न कि अरूले जानिदिनु पर्ने छ। मैले यो फेरि उकेरामा लेखेको छु कि जब म लागुसदमा गएँ नि त्यो केशव खरेल भन्ने तपाईँ पञ्चायतको मान्छेहरू धेरैले चिन्छन्, पञ्चायतकालीन तपाईँको यो कङ्ग्रेसको नेता कम्युनिस्टका धेरैले चिन्छन् कि उहाँलाई, किनकि पोलिटिकल र क्राइममा धेरै काम गर्नुभएको केशव खरेल भन्ने हाम्रो इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो कि उहाँले सिकाएको मलाई इन्भेस्टिगेसन भन्ने कुरा। उहाँले चिन्नुभयो, ए तपाईँ सक्नुहुन्छ भनेर उहाँले बिस्तारै आफूसँग डोराएर, म डिएसपी थिएँ, मेरो अन्डरमा उहाँ, मैले उहाँसँग सिकेँ। त्यो पछि त्यहाँ भएका अरू स्टाफहरू पनि थिए, रामबहादुर राणा भन्ने भयो होइन, असै थियो रामबहादुर राणा, हाम्रो कृष्णगोपाल पनेरू लगायतका अरू पनि थियो त्यहाँ। सबैको आफ्नो आफ्नो थियो र केशव खरेल भने तपाईँको ओभरअल प्याकेज हो कि उहाँ। र मैले जुन नाम लिएँ जम्मै उहाँका चेलाहरू हुन् तिनीहरू, त्यहाँ उनीहरूबाट सिकेँ। र एउटा चिज मैले के देखेँ भनेपछि जब हामीहरू यो एउटा ड्रग्समा को एरियामा तपाईँ काम गर्नुहुन्छ त्यो पनि सिरियसली तपाईँ यदि इन्भेस्टिगेसनमा तपाईँले ड्रग्समा ध्यान दिनुभएको छ र अर्को मैले एरियाहरूको तपाईँको जुन स्पेसल ब्युरो छ नि जो हाम्रो पुलिसमा, यदि त्यहाँ पनि तपाईँले सिरियसली लामो बसेर हुँदैन फेरि हाम्रो के छ भने चाहिँ कोही लामो बसेका हुन्छन्, उसले के पनि सिकेको हुँदैन फेरि। र अर्को स्पेसल ब्युरोमा जो तपाईँको राम्ररी जसले काम गरेको छ, ट्रेन भएको छ, त्यो मान्छे बाहिर आयो भने सोसियल क्राइममा त्यति गाह्रो हुँदो रहेछ, मैले फिल गरेँ होइन। किनकि भ्याली क्राइममा जाँदाखेरि तपाईँले याद होला, किन तपाईँ पनि आउनुभएको थियो, यो सुटिङका घटनाहरू, जुन सुटिङका घटनाहरूमा तपाईँलाई याद होला, म भ्याली क्राइममा गएको 15 दिनमा यो एक्जाइट ब्याट्रीमा गोली हानेर एकजना मान्छे मारिएको थियो, याद होला तपाईँलाई पनि टेकुमा।
हजुर, हो हो,
किन तपाईँ त इमेजमा हुनुहुन्थ्यो त्यो बेला होइन, त्यो बेला त एकदमै ठुलो हो हल्ला भएको थियो कि एक्जाइटवालामा भएन।
हजुर हजुर,
तर चाचान भन्ने जुन एकजना व्यापारी हुन्थ्यो नि युरोपमा, उहाँलाई मारेपछि ठुलो हो हल्ला भयो कि, ठुलो हो हल्ला भयो होइन।
हो हो, चाचा हो,
र त्यसपछि मारवाडी कम्युनिटीहरू पनि उनीहरू पनि खुलेर आए र त्यहाँ घटनास्थलमा तपाईँको आइजिपी पनि यो वीर हस्पिटलमा आइजिपीदेखि लिएर सबलाई आएर एस्योर पनि गर्नुपर्ने अवस्था थियो कि। र के भयो भनेपछि हामी इन्भेस्टिगेसन गर्दै गयौँ होइन। इन्भेस्टिगेसन गर्दै जाँदाखेरि बाटो केही पनि देखिन्न है। त्यो चाहिँ मलाई याद छ, त्यो इन्भेस्टिगेसनमा मैले त्यो बेला लिडमा दिएको हाम्रो सोमेन्द्र सिंह राठौर छ नि, किन लकिली के भयो भ्याली क्राइममा यो पुलिसमा साँच्चै भने तपाईँको यो जुन कम्प्लेक्स क्राइम र खास गरी यो क्राइम कम्प्लेक्स क्राइमहरूमा तपाईँले हेऱ्यो भने चाहे त्यो भ्याली क्राइम होला, सिआइबी होला या तपाईँ स्पेसल ब्युरोहरू होला, यसमा धानेको जेसिजहरूले धानेको छ कि हाकिमले जति ठुलो कुरा गरे तापनि जेसिजहरू तपाईँको वर्षौँ बसेका छन् र एकदमै क्वालिफाइड छन्, तिनीहरूको नाम पनि त्यति सुनिन्न होइन, तिनीहरूको बारेमा त्यति आउन यता कता नामहरू आउँछ कि। र मैले त्यो लिड उसलाई दिएँ र त्यो दिप्ती थियो कि इन्सपेक्टर थियो, उसलाई अब दिप्ती कार्की त फ्रेस थियो बिचरा, उसलाई त्यो इन्भेस्टिगेसन धेरै थाहा थिएन।
कार्की, त्यति कार्की बुढाथोकी, हजुर,
मैले दिप्तीलाई के भने दिप्ती एक काम गर, मैले तपाईँको दुईवटा गर्न हेर्न खोजिरहेको थिएँ कि यो काठमाडौँ भ्यालीमा यो सुटिङका घटनाहरू कति भएको छन्, त्यसलाई मैले 12, मलाई याद छ, स्टिल याद छ, 13वटा प्यारामिटर बनाएर दिप्तीलाई दिएँ। दिएको त 9 हो कि 10वटाको प्याटर्न मिल्न गयो यो दुईवटासँग होइन। मैले दुईवटा चिज हेर्न खोजेको थिएँ, एउटा तपाईँको 13वटा प्यारामिटर, मैले एउटा एरियल हेर्न खोजेको थिएँ, एरियल। अर्को मैले हेर्न के खोजेको थिएँ भनेपछि तपाईँको हेर्न खोजेको तपाईँको अर्को मैले एउटा एरियल हेर्न खोजेको थिएँ, अर्को मैले हेर्न खोजेको तपाईँ एजुकेसन कसरी गर्छ मान्छेले, एजुकेसन जुन मार्ने छ नि तरिका के हो, 9-10वटाको मिल्न गयो कि त्यो मिल्न गयो।
मार्ने हो
र तपाईँलाई याद होला यो बौद्ध भिक्षुलाई ठमेलमा गोली हानेर लुटेको, हिमालयन ब्याङ्कबाट तल झरेको, त्यो मिल्यो।
हो हो हो, एकदम,
किनकि पुलिसले सबै घटनालाई तपाईँको आइसोलेसनमा लिएको थियो कि हामी त्यहाँ यो गर्दाखेरि सबै घटना एउटै ग्रुपले गरिरहेछ भन्ने थाहा भयो होइन, एउटै ग्रुपले गरिरहेछ भन्ने थाहा भयो।
हजुर हजुर,
र अर्को मैले तपाईँको एरियल प्याटर्न हेर्न खोजिरहेको थिएँ कि मैले, किनकि तपाईँको डेट टाइम एरिया भएपछि के हुन्छ र तपाईँले यी घटनाहरू यदि टेकु भयो, कपुरधाराको घटना भयो, मैबीको घटना भयो, तपाईँले 9-10वटा घटना हेऱ्यो भने तपाईँले के देख्नुहुन्छ भने जति पनि घटना छन् हनुमान ढोका वरिपरि भइरहेछ क्या, वरिपरि भइरहेछ नि, त्यसले गर्दा वरिपरि भइरहेछ र घटना तपाईँले हेऱ्यो भने हनुमान ढोकालाई धकेल्छ कि त्यसले पछाडितिर गइरहेछ कि, भनेपछि मान्छे वरिपरि हुनुपर्छ।
वरिपरि, हजुर, हो हो हो
यो एउटा प्रुफ हो नि त, वरिपरि भएको हुनुपर्छ भन्ने भयो।
हो
र त्यो इन्भेस्टिगेसन गर्दै जाँदाखेरि तपाईँको एकजना शङ्कास्पद ल्यायो तल, यो के भन्छ जिल्लाले लिएर आएको, तर के पनि आइरहेको थिएन होइन।
जिल्लाले
र तपाईँलाई त थाहै छ नि त, जिल्ला र केरकारको त मारामार थियो नि त, कसले जस लिने भने कम्पिटिसन।
मार्नु हुन्थ्यो एकदमै कम्पिटिसन भन्थ्यो त्यो बेलामा एकदमै।
म गएपछि पुष्कर कार्की हुनुहुन्थ्यो, मैले ए पुष्कर साहब यो कम्पिटिसन नगरौँ, मलाई जस पनि लिनु छैन कुनै पनि, किनकि अब डे टु डे पुलिसले काम तपाईँ गर्नुहोस्, यो क्राइम कन्ट्रोल यो इन्भेस्टिगेसन हामीहरू गर्छौँ, र जस लिनु छ भने दुईटै प्रेस कन्फरेन्स बस्छु, तपाईँले गर्नुहोस् तपाईँ गर्नुहोस् होइन, र जोइन्ट टिम गराएर गरौँ भनेपछि म गएपछि होइन सरले जे मलाई लाग्छ गर्नु भन्नुभयो कि उहाँले।
हो हो हो
त्यसपछि हामीले जोइन्ट टिम गरेर जोइन्टली बसेर गर्न थालेपछि तपाईँको डिस्क्लोज भयो, त्यो केस टुङ्गियो। र त्यो केस टुङ्गिएपछि तपाईँले हेर्नुभएको होला जुन सिरिजमा गोली हान्ने कामहरू भइरहेको थियो नि, त्यो केसीहरू आइडेन्टिफाइड भए, लगातार मर्जनहरू भए, ती जम्मै मान्छेहरू आयो कि त्यो केस क्लोज भयो।
हो
र मलाई अहिलेसम्म के लाग्छ, थुप्रै कम्प्लेक्स इन्भेस्टिगेसन्सहरू गरियो र कति कम्प्लेक्स इन्भेस्टिगेसन साँच्चै भन्यो भने तपाईँ नार्कोटिक्समा धेरै कम्प्लेक्स छन् कि, कति इन्भेस्टिगेसन तपाईँले डकुमेन्टमा फेला पार्नुहुन्छ र कति इन्भेस्टिगेसन तपाईँ डकुमेन्टमै छैन, त्यो मेरो दिमागमा छ कि त्यो इन्भेस्टिगेसनहरू त्यो कहीँ डकुमेन्टेड छैन।
हजुर हो
फेरि नेसनल होइन कि हामीले इन्टरनेसनल पनि धेरै गरेका छौँ कि त्यो डकुमेन्टेड छैन त्यो कुराहरू, त्यो दिमागमा छन्, कति कुरा उकेरमा छन् र कति इन्भेस्टिगेसन के छ भने तपाईँको त्यो डिस्क्लोज गर्नु पनि मिल्दैन। फेरि त्यस्ता इन्भेस्टिगेसन पनि छन्, धेरै कम्प्लेक्स इन्भेस्टिगेसनहरू पनि गरियो र त्यो कम्प्लेक्स कम्प्लेक्स कुरा गर्ने भने त्यो नार्कोटिक्समा छन्, बहुतै कम्प्लेक्स इन्भेस्टिगेसनहरू गरियो।
हो। हजुरलाई एउटा थाहा छ कि छैन कुरा, तपाईँको एउटा कुराले मलाई इन्सपायर के गरेको थियो भने, एक दिन एकजना महिलासँग म आएको थिएँ तपाईँको चेम्बरमा, हनुमान ढोकामा हुँदाखेरि तपाईँको माथि केरकारमा हुनुहुन्थ्यो तपाईँ अपराध अनुसन्धानमा।
ए हो,
तपाईँले मलाई त्यो दिन गाली गर्नु भने पनि नराम्रोसँग गाली गर्नु, तपाईँले मलाई चेतावनी रूपमा तपाईँले एउटा कुरा भन्नुभएको थियो होइन, दिपकजी तपाईँ कोसँग आइरहनु भएको छ याद गर्नुभएको छ?
नामलाई लियो, मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ, नामलाई लियो,
भन्नुभयो, बुझ्नु, उसँग हिँड्यो भने तपाईँलाई यहाँ कसैले पनि मान्छे गन्दैन भन्नुभएको थियो तपाईँले होइन, नाम लिउँ न।
नामलाई लियो, मैले बुझेँ, मैले बुझेँ, नामलाई लियो।
त्यो दिनमा मैले थाहा पाएँ, त्यो दिनदेखि मैले त्यो मान्छेसँग सङ्गत पनि छोडेँ होइन।
हो हो, मैले बुझेँ, मैले
मैले थाहा पाएँ नि त, तपाईँले त्यो इन्डिकेट गरिसक्यो भने मैले बुझेँ कि यो मान्छे ठिक होइन, मेरो इज्जत जान्छ। म त्यहाँदेखि मैले उसँग बोलचाल पनि बन्द गरेँ, त्योसँग ऊ पनि गरेन।
हो
त्यहाँदेखि मैले के सोचेँ भने ओहो हेमन्त मल्ल सर सबैको लागि भलो सोध्नु हुँदो रहेछ भने मैले त्यहाँदेखि मैले तपाईँलाई चाहिँ फलो गरेको खास।
हो, मलाई याद छ, याद छ, हो याद छ, याद छ।
याद छ नि तपाईँले त्यो कुरा? सोमेन्द्र पनि थियो, अनि अर्को हाम्रो को थियो एकजना थापा
हाम्रो हो
पानी पोखरीको होइन, हृदय थापा।
हो पानीपोखरीको कस्तो नाम बिर्सेँ मैले, हो हृदय थापा, ऊ पनि फेरि उसको हो नि त, स्पेसल ब्युरोको हो कि।
हो हो
किनकि मलाई त्यो बेला एकदम सजिलो भएको यी दुईजनाले गर्दाखेरि पनि। मैले तपाईँलाई भनेँ नि, स्पेसल ब्युरो र नार्कोटिक्सको यदि छ भनेपछि कम्प्लेक्स इन्भेस्टिगेसन छिर्न सजिलो हुन्छ कि।
हो एकदमै। त्यो त दुइटै एउटै त्यो मिल्यो भने त भइहाल्छ नि त्यो त।
हो टिम हो, त्यहाँ फेरि ऊ पनि थिएन, केरकारमा बस्दाखेरि पनि हामीहरू टिम टिम बनाएर छोडिदिन्थ्यौँ। र मलाई एउटा अचम्म लाग्छ कि, किनकि म सिआइबीमा पनि त्यत्रो बसेँ, नार्कोटिक्समा पनि बसेँ, भेरी क्राइम म चाहिँ फ्री हुन्थेँ कि।
हो
भेरी क्राइममा बस्दाखेरि मभन्दा पहिला पनि बसेको, अहिले पनि बसेको हेर्छु, बडा बिजी देख्छु म, दुईवटा दुईवटा फोन बजिरहेको देख्छु, म कुरै बुझ्दैन। म भ्याली क्राइममा हुँदाखेरि म दिनभरि फ्री हुन्थेँ। म किन फ्री हुन्थेँ,
फ्री हुन्छ हो त। हामी आउँदाखेरि पनि तपाईँ गफ गर्नु मजासँग गफ गर्नुहुन्छ।
किन फ्री हुन्थ्यो भनेपछि एउटा यो के हुन्छ भनेपछि एउटा बुझ्नुपर्ने, म त फेरि क्राइममा 19 वर्षदेखि काम गरेर 18-19 वर्ष, किनकि कस्तो हुँदो रहेछ भने तपाईँको होल अफिसलाई ड्राइभ गर्ने 8 देखि 10%ले ड्राइभ गर्दो रहेछ कि। तपाईँले त्यो मान्छेलाई इन्भाइट गरेर तिनीहरूलाई तपाईँले टास्किङ गरिदियो भने तपाईँले के गर्नै पर्दैन कि।
एकदम
कहीँ प्रब्लम आउँछ या के समस्या आउँछ भने बसेर कुरा गर्ने, भएन भने छोडिदिने। त्यसले गर्दा म भ्याली क्राइममा बस्दाखेरि आनन्दले बस्ने कि, त्यो बिचमा बोलायो, छलफल गर्यो, छोडिदियो। र त्यो बेला जस्तै एनालिसिस गर्ने कामहरू गर्ने, यस्तो यस्तो गर्ने गरेपछि आफ्नो फ्री हुन्छ नि, तपाईँहरूसँग पनि गफ गरिन्थ्यो, सब त गफ गरिन्थ्यो, टाइम हुन्थ्यो।
त्यही त। जहिले आउँदा पनि फ्री तपाईँले बोलाइहाल्नुहुन्छ, कुराकानी गर्थ्यौँ, बस्थ्यौँ हामी 1 घन्टा आधा घन्टा 45 मिनट गफ गर्थ्यौँ, जान्थ्यौँ, खाजा खान्थ्यौँ, जान्थ्यौँ होइन।
हो त, हो त,
अरू त अहिलेकाहरू त एकदम गयो के छ भन्नुहोस्, कुरा गरेँ हिँड्यो, एकदमै बिजी हो कि देखाएको हो त्यो पनि थाहा छैन।
हो। मैले त्यो आफ्नो भर पर्छ, कति बिजी
अझ अधिकांश मैले के देखेको छु भने यो प्रहरीमा म त किनभने 38 सालदेखि नै प्रहरीसँग सङ्गत गर्दै आएको मान्छे, त्यही भएर प्रहरीप्रति मलाई माया पनि लाग्छ होइन, कहिले नराम्रो गरौँ जस्तो पनि लाग्दैन, राम्रै होस् भन्ने चाहिँ म सोध्छु क्या।
हो त, हो
तर अहिलेसम्म हेर्दाखेरि मैले प्रहरीहरूमा के देखेँ भने जब डिएसपी, एसपी, एसएसपीसम्म हुँदाखेरि जुन कहिले वृत्त सम्हाल्छन्, कहिले परिसर सम्हाल्छन्, कहिले कहाँ सम्हाल्छन् यिनीहरूले, त्यो सम्हालिन्जेलसम्म चाहिँ पत्रकारहरूसँग राम्रो टचमा हुँदो रहेछ क्या उहाँहरू, किन उहाँहरूलाई पनि चाहिने हो कि किन हो। जब त्यहाँबाट माथि गएपछि उहाँहरूलाई भेट्नै गाह्रो, उहाँसँग फोनमा कन्ट्याक्ट हुने गाह्रो, यो हुन्छ किन?
फेरि यो कस्तो तपाईँको एउटा चिज हामी बुझौँ कि जस्तै अब पुलिसमा होला, कर्मचारीमा होला, करप्सन इस्युहरू लाग्छ नि, सबै करप्ट छैनन् कि। यो प्रब्लम के छ भनेपछि 8-10% तपाईँको हरेक इन्स्टिट्युसनमा खराब हुन्छ कि मान्छेहरू, त्यसले गर्दा के हुन्छ होल इन्स्टिट्युसनलाई खराबी गर्छ, एउटा त्यो हो। र एउटा समस्या कस्तो आइदियो भनेपछि राजनीतिकरण पहिला पनि नभएको होइन। पञ्चायतकालमा त के थियो भनेपछि मलाई याद छ, आइजिपी भनेको सबभन्दा ठुलो गृह मन्त्रालय भनेको हामीलाई थाहै हुन्थेन, आइजिपीसँग पनि पुग्नु पर्थेन, तल तल जुन छ नि उनी त्यहाँ पुगेपछि पनि हाम्रो गुनासो पुगिन्थ्यो कि। र बहुदलपछि के भइदियो भनेपछि राजनीतिकरण भयो र त्यो तपाईँको बढ्दै गएर अहिले करिब 8-10 वर्ष 10 वर्ष जति होला हामीहरू पुलिसमा रिटायर हुनुभन्दा केही पहिलादेखि त्यो राजनीतिकरण एकदम बढ्दै गयो। र सबभन्दा खराबी के हुन्छ तपाईँको, जब करियरका पाथहरू क्लियर हुँदैन नि, करियरको पाथ क्लियर नभए तपाईँ लाखापाखा लाग्नै पर्ने हुन्छ कि दौड्नै पर्ने हुन्छ। किनकि मलाई याद छ, नाम चाहिँ म लिन चाहन्न, मैले मिडियामा धेरैचोटि भनेको छु कि एकजना आई साहबले मलाई भनेको, बुझ्यो कस्ता कस्ता मान्छेसँग पछि लागेर गइयो, अहिले त्यो मान्छे आयो भने मलाई लात हानेर लगेको भन्नुहुन्थ्यो कि।
हो
त्यो अवस्था ल्याइदिएछ नि, यो कसले ल्याइदियो भने पोलिटिसियनले ल्याइदियो कि अवस्था।
हो हो, पोलिटिसियन सबै एकदम
करियरको पाथ क्लियर नभएपछि यस्तो हुन्छ कि तपाईँको अब प्रमोसन को हुने हो को हुने होइन, कहाँ पुगेर हुन्छ, फेरि शक्ति केन्द्रहरू पनि एकदम बढी भइदिए होइन, मान्छेहरू इन्सिक्योरिटी पनि आउँछ।
एकदम एकदम।
यसले गर्दा के हुन्छ भनेपछि पुलिसको काम कारवाही र पुलिसले जुन गर्ने कामहरू छ नि त्यसमा पनि असर गर्छ। र बाहिरबाट तपाईँको राम्रा मान्छे पनि, राम्रा प्रोफेसनल मान्छे पनि तपाईँको त्यसमा दौड्नु पर्ने देखियो कि। करप्ट सबै छैनन्। यदि मान्छेले भन्छ नि सबै खतम भएको भए देशै चल्दैन नि त। अहिले ट्राफिकले काम गरिरहेछ, थोरै गरे तापनि काम त गरिरहेछ नि त, पुलिसको सिस्टमहरूले पनि काम गरिरहेछ, निजामतीले पनि काम गरिरहेछ। हो, समस्या म जहाँ पनि भन्छु, जसले पनि भन्छु, समस्या राजनीतिमा छ कि अहिले, त्यसले सबैले थिच्दै गएको छ र त्यही समस्या तपाईँले हरेक ठाउँमा तपाईँ देख्नुहुन्छ।
अब कतिवटा सन्तान
मेरो दुईवटा बच्चाहरू, मेरो वाइफ पनि फेरि डेभलपमेन्ट सेक्टरमा हो होइन, ऊ त
पहिला भाउजू त भाउजू भन्नु न, अब तपाईँ मभन्दा जेठो हुनुहुन्छ, सविता मल्ल ठकुरी, उहाँ पनि सञ्चार माध्यमसँगै आबद्ध हुन्थ्यो नि, हुनुहुन्थ्यो।
हजुर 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 पहिला हो, पहिला सञ्चारमा हो, रेडियो भर्खर खोलेको थियो नि एफएम, त्यो बेला एफएममा पनि थियो, कान्तिपुर एफएम थियो नि त, उसमा इन्भल्भ थियो।
हो,
र कान्तिपुर एफएम आउँदा आउँदा पछि कान्तिपुर यता सऱ्यो नि, ऊ त स्टेसन म्यानेजर पनि भयो कि कान्तिपुरको स्टेसन म्यानेजर भयो।
अच्छा अच्छा, हो,
त्यो पछि उसले डेभलपमेन्ट सेक्टरमा जम्प गरेको 25 वर्ष पहिला होइन, डेभलपमेन्ट सेक्टरमा गऱ्यो। त्योपछि नेसनल रिजनल गर्दा गर्दा उसले इन्टरनेसनल जिनेवा पनि पुग्यो र एक वर्ष पहिला उसले जिनेवाबाट अहिले बच्चाहरूको लागि छोडेर आउनु पऱ्यो कि। मेरो दुईवटा बच्चाहरू छन्। अब छोरा, मेरो छोरी ठुलो छ, बाहिर पढ्यो बच्चाहरू मेरो दुइटै।
छोराछोरी
छोरी मेरो युएनडिपीमा छ अहिले र मेरो छोरा बुद्ध एयरमा छ।
दुवैजना इस्टाब्लिस भइसकेका छन्।
दुइटै अहिले इस्टाब्लिस छन्, आफ्नो आफ्नो काम गरेर।
कस्तो लाग्छ आफ्नो सन्तान अहिले आएर आफ्नो खुट्टामा आफै उभिएर आफ्नो बलबुतामा कमाउने भएपछि बाबाआमालाई कतिको गर्व लाग्छ?
मलाई राम्रो लाग्छ अहिले, मलाई गर्व लाग्छ किनकि बच्चाहरूले आफ्नो ट्र्याक लिए एउटा त्यो भयो।
हो
र अर्को कसो भनेपछि अहिले बाबुआमा पनि रिटायर भएको छैन क्या, मेरो बच्चाहरू रिटायर भए तापनि इङ्गेजमेन्ट बढ्दै गएको छ होइन।
हो हो,
यो विभिन्न सेक्टरले सबभन्दा बढी मलाई चाहिँ इङ्गेज गर्ने भनेको तपाईँ सञ्चारले चाहिँ एकदम इङ्गेज गर्छ। र मिडियाले त कहिले कहिले कति हैरान गर्नुहुन्छ भाइ, म हैरान भन्दैन त्यसलाई,
हजुर, होइन ठिक हो। कोही अब तपाईँलाई मिडियाले हैरान गरेर लखेटेको लखेटे हुन्छ, कोही चाहिँ मिडियामा अनुहार देखाउन लालायत भयो हुनेहरू पनि छन् नि।
ओहो मलाई त कहिले कहिले भन्नु नामै तोकेर तपाईँलाई भन्छु, मलाई दुईचोटि सुतेको मान्छेले उठाएर पनि टिभीमा कुरा गराएको छ कि। सन्तोष विके भाइ छ नि, नामै भन्छु कि सन्तोष विके छ नि हाम्रो उसको यो होको
हो, यो
घन्टी बज्यो हेरेको त योबाट कल आइरहेछ, दाइ के सुतिराख्नु भएको हो भन्छ कि मलाई। दुईचोटि गरिसकेको छु, उठाएर पनि कुरा गर्छन् कि।
हजुर,
यो फेरि कस्तो तपाईँको कहिले कहिले हैरान पनि हुन्छ दिनमा, तपाईँको कहिले कहिले के हुन्छ, मैले तपाईँलाई भने नि, मैले मेन स्ट्रिम टिभीमा दिनको 4वटासम्म गरेँ कि मैले ब्याक टु ब्याक तपाईँको 4वटा दिनमा दिनमै थाकिन्छ भन्नुहोस् त। अब युट्युबहरू पनि त्यतिकै गफ गरेर आउनुहुन्छ, फेरि प्रिन्ट मिडिया पनि नेसनल इन्टरनेसनल सबले गर्नुहुन्छ कि। दिनमा त कहिले कहिले त यो प्रिन्ट मिडिया त 10वटासम्मले कल गर्छ, 10-12वटा हुन्छ कल गर्ने। तर मलाई अर्कोतिर खुसी किन लाग्छ भनेपछि म हामीहरू साथ धेरै छ नि त, खोजेर उ गर्नुहुन्छ, त्योपछि म लेख पनि लेख्छु, छापिदिनुहुन्छ। मैले तपाईँलाई भने नि कविताको, म कविता कस्तो लेख्छु मलाई आफै थाहा छैन होइन। अब भोलिदेखि मलाई फोन आउनु थालिहाल्छ बिहान, उपेन्द्र भाइले कल गर्ने हुन्छ, दाइ लेख्नु भएको छैन भनेर कल गर्नुहुन्छ दिनमा 4 चोटि।
स्पेस दिइराख्नु भएको छ लेखेको पनि, त्यो पनि ठुलो कुरा भन्छु म त।
हो।
त्यो ठुलो कुरा हो, स्पेस दिनै ठुलो कुरा भन्छु म। त्यो त आफूले जान्नुभन्दा पनि उहाँले स्पेस दिनु पनि ठुलो कुरा भन्छु कि म त।
यसरी जुन यो सञ्चार माध्यमले तपाईँलाई पटक पटक यसरी दुःख दिँदाखेरि होइन, राति राति तपाईँलाई निन्द्रा हराम गरेर बोलाउँदाखेरि के कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई त्यो लाग्दैन, मलाई लाग्दैन, लाग्दैन,
कति दुःख दिएको यो, खाइ नपाई छाला टोपी लगाए जस्तो तपाईँलाई कहिले फिल भएन त्यस्तो?
मलाई लाग्दैन। एकचोटि त के भयो तपाईँलाई म भन्छु, यो एयरपोर्टको त्यो 80 किलो सुनको बेलामा हो कि कुन हो होइन, मेरो घरमा 10 हो कि 11वटा मिडिया घरमा आएको कि एकैचोटि। कोही लाइभ गर्न आइरहेछन्, कोही के गर्न आइरहेछन् भन्नुहोस् त, त्यो 10-11वटा मिडिया छ। त्यही दिन त हो यो 4वटा त कुर्सी भाँचेको मेरो, कुर्सी भाँच्यो। अहिले जुन मैले कुर्सी किनेर ल्याएको त्यो पछि हो कि कुर्सी, नयाँ कुर्सी किनेर ल्याएको, 4वटा कुर्सी भाँच्यो मेरो त्यो दिन।
है,
मलाई दिक्क लाग्दैन, किनकि यो तपाईँले खोजेर आइराखेछ भने के हुन्छ,
एउटा सम्मान पनि हो नि।
त्यो धेरै ठुलो सामान हो यो। भन्नुहोस् त, यति छ नेपालीहरू तपाईँले खोजी खोजी आउनुहुन्छ, त्यो भयो।
हो
र अर्को फेरि मलाई एउटा खुसी के लाग्न थाल्यो, तपाईँको रिसर्च स्कलर आउनु थाल्यो कि। अहिले एउटा अमेरिकन उसको आइराख्नु भएको छ, एउटा महिला, यो कुन चाहिँ कलेजको अमेरिकाको न्युयोर्कको, उहाँले पिएचडी गर्दै हुनुहुन्छ, खोजी खोजी आउनुभयो, गफ गरेँ, त्योपछि फर्दर गाइड गर्नको लागि पनि चाहिएला भनेर भन्नुभयो उहाँले, त्यो भयो। र कहिले कहिले यो लोकसेवाको लागि पनि आउनुहुन्छ, घरमै आउनुहुन्छ। लोकसेवाको त्यो हुन्छ नि लिखित पास गरेर पुलिसका कति भाइहरू आउँछन् कि यो जुन असही सहीहरू जुन इन्टरभ्यू इन्सपेक्टर लडेका हुन्छ नि, घरमै आउँछन्, गफ गर्न आउँछन् इन्टरभ्यूको लागि, घर गफ गर्न आउँछन्, उनलाई स्पेस दियो, पिएचडीवाला पनि आउँछन्।
हो
मलाई खुसी लाग्छ, मलाई चाहिँ दिक्क लाग्दैन यो, रमाइलो हुन्छ यो, मलाई चाहिँ खुसी लाग्छ, किनकि आफ्नो ज्ञान दिने त हो, आफ्नो थाहा भएको कुरा भन्ने त हो, अब कति थाहा छ त्यति दिने हो, जति थाहा हो त्यति दिने त हो।
हो। जस्तो अब रिटायर अब भइसक्नुभयो होइन, रिटायर पछि पनि त अब केही योजना होला, अब लाइफ लामो छ होइन, अब छोराछोरी आफ्नो खुट्टामा उभिनु भइसक्यो, दुईजना मात्रै अहिले तपाईँहरू हुनुहुन्छ, मतलब चाहिँ सँगै भनौँ न, जस्तै कुरा नमिले पनि, जस्तै अहिलेसम्म यत्रो लामो कति वर्ष भन्नुभयो सँगै हुन्छ
हजुर हजुर, फेरि कुरा मिल्छ, फेरि कुरा भयङ्कर मिल्छ, हामी सँगै हुन्छ, फेरि कुरा एकदम मिल्छ हामीहरूको।
है। अब भविष्यमा तपाईँहरूको योजना के छ? अब रिटायर लाइफ पछिको अब योजना के छ?
फेरि केही पनि छैन मेरो। जस्तो तपाईँको यो रिटायरमेन्ट पछि कस्तो हुँदो रहेछ भनेपछि हामीहरू आउँदाखेरि एउटा चेकलिस्ट बनाएर आउँदो रहेछौँ कि रिटायर पछि यो गर्ने, यो गर्ने, यो गर्ने। र रिटायर पछि जुन मेरो चेकलिस्ट थियो नि, म त जिरोमा गएँ कि यो गर्न खोज्यो गर्न सकिनँ। एउटा कस्तो हुँदो रहेछ भनेपछि मान्छेले स्वीकार गरे नगरून्, हामीमा बाहिर आएर के गर्ने कन्फिडेन्स चाहिँ हुँदो रहेछ कि जागिरीहरूमा, त्यो मान्छेले स्वीकार गर्दैनन् होइन।
हजुर हजुर
के गर्न खोज्दाखेरि डर लाग्ने, कम्पनी दर्ता गर्न गयो कसरी गर्ने त्यो पनि थाहा छैन।
हजुर
र तपाईँ बिलिभ नहोला, किनकि सबै काम अरूले गरिदिएको हुन्छ नि त हाम्रो त।
हजुर
जब रिटायर भयो, अहिले त के छ अनलाइन बिजुलीको बिल तिरिन्छ नि।
हो हो
म रिटायर भएको पहिलोपटक बिजुलीको बिल तिर्न जाउँ भनेर सोचेँ, हाम्रो त वसुन्धरामा छ नि, त्यहाँको लाइन देखेर मलाई चाहिँ डर लागेको कि कसरी तिर्ने होला भनेर त्यो डर लागेको भन्नु त, त्यो कन्फिडेन्स हुँदो रहेछ हामीहरूको।
हजुर है हो।
र बिस्तारै बढ्दो जाँदो रहेछ। त्योपछि बढ्दै गएपछि मेरो योजना केही छैन। मेरो योजना कसो भने तपाईँको मलाई नियुक्ति चाहिँदैन केही पनि होइन, नियुक्ति चाहिएन, मलाई राजदूत बन्नु छैन, केही छैन। यो के भन्छ हाम्रो संविधान आयोगमा पनि मलाई केही चाहिन्न। अहिले फ्रिल्यान्सिङहरू भयो, फेरि मलाई एउटा राम्रो के छ भने सल्लाहको लागि पनि बोलाउनुहुन्छ, मन्त्रीज्यू होला होइन, मन्त्रीज्यू हुनुहुन्छ या ब्युरोक्रेटिक हुनुहुन्छ, बोलाउनुहुन्छ कि उहाँलाई सल्लाहको लागि पनि। यही हो। अब भोलिको दिन आफूले गर्नुभन्दा पनि अरूले स्पेस चाहिँ क्रिएट गरिदिन्छन् जस्तो मलाई अहिले पनि लाग्छ, मलाई थाहा छ त्यो कुरा फेरि।
आउँदो तपाईँको अवकाश जीवन सफलमय होस्, सुखीमय होस्, उन्नतिमय होस्।
हजुर
हाम्रो स्टुडियोमा आएर हामीसँग यति कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँसँग गफ गर्ने मन थियो कि मलाई, किनकि तपाईँ पहिलादेखि चिनेको थियो पहिलादेखि। मलाई त यो अब तपाईँसँग उसमा त कुरा हुन्थ्यो नि, तपाईँ इमेजबाट लिएर आउनुहुन्थ्यो, तपाईँले प्रश्न सोध्नुहुन्थ्यो, प्रश्न सोधेपछि त्यही टुङ्गिन्थ्यो।
हजुर हो हो हजुर हजुर त्यही टुङ्गिन्थ्यो।
लामो गफ गर्ने मन थियो, आज चाहिँ त्यो पुरा भयो।
हजुर।
फेरि पछि पनि गफ गरौँला, रमाइलो लाग्यो मलाई आज गफ गर्दाखेरि। फेरि फर्दर हवस्, धन्यवाद दिनुहुन्छ। हवस्, धन्यवाद।